हजुर, स्तर अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो यो पिच हो होइन। हाम्रो यो स्टेडियम चाहिँ हाम्रो यो जुन यो प्यारापेट छ त्यो चाहिँ हाम्रो 1500 क्यापेसिटीको मात्र भएकोले त्यसलाई इन्टरनेसनल भन्न त मिलेन होला होइन।
नमस्कार, यति बेला हामी सानो गौचरण रङ्गशालामा छौँ। यहाँ रङ्गशालाको पुनर्निर्माण कार्य तीव्र रूपमा धमाधम चलिरहेको छ र यति बेला अहिले प्यारापिट निर्माणको कार्य भइरहेको छ। तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ काठमाडौँ महानगरपालिकाले निर्माण गरिरहेको यो रङ्गशाला पुनर्निर्माणको कार्य अहिले 48% सम्पन्न भइसकेको छ।
हजुर, हाम्रो चाहिँ सुरु भएको शिलान्यास भएको मङ्सिर 12 गते हो। अब अहिले मङ्सिर भन्दाखेरि झन् लगभग 6 महिना जति हाम्रो टाइम सकिसकेको छ र हामी बजेटको हिसाबले लगभग 48-49% जति हाम्रो काम कम्प्लिट भइसकेको छ।
48-49%। अब के के बाँकी छ यहाँ चाहिँ गर्नु?
अब हाम्रो मेन भनेको बिल्डिङको यो प्यारापेटको कामहरू अनगोइङ नै छ होइन, तपाईँहरूले पनि देखिसक्नुभयो होला।
हजुर
अनि मेन काम भनेको यो पछि यो जुन फुटबल ग्राउन्डको आर्टिफिसियल टर्फ हुन्छ त्यसको काम चाहिँ हामीले चाहिँ अलिकति लास्टतिर मात्रै गर्छौँ। यो चाहिँ अब हाम्रो तपाईँहरूको यो इन्टरनेसनल स्ट्यान्डर्डको अनुसार आर्टिफिसियल टर्फ राखेर तल चाहिँ हाम्रो ड्रेनेजको राम्रो पर्फोरेटेड पाइपहरू राखेर जति तपाईँको जति ठुलो पानी पर्दाखेरि पनि होइन 4-5 मिनटमा हाम्रो सबै ड्रेनेज आउट हुने गरिकन जस खेललाई केही बाधा नहुने गरिकन त्यस्तो तरिकाले यो डिजाइन गरिएको छ।
हजुर हजुर
हाम्रो लगभग 16 करोड चान्चुन हो भ्याट बाहेक होइन, भ्याट सुद्धा गरेर लगभग 20-21 करोड जति हुन आउँछ। काठमाडौँ महानगरपालिकाकै यो बजेटको अनुसारै हो, उहाँहरूको बजेटकै अनुसारकै 16 करोड चाहिँ विदाउट भ्याट हो होइन, अनि विथ भ्याट गरेर 20-21 जति पुग्छ, उहाँहरूकै बजेटको अनुसारकै हो यो। ह्यान्डओभर चाहिँ हाम्रो यही चैतको लास्टतिर ह्यान्डओभरको टाइम छ र हामी त्यही अनुसारको सिड्युलमै छौँ। हजुर, सिड्युलमै छौँ।
समयमै काम सके।
हजुर, अब अलिकति के तपाईँलाई पनि थाहै होला होइन, अब हाम्रो अलिकति सुरुमा हाम्रो कार्यादेश आउन नै हामीलाई अझै 1 महिना जति ढिलो भयो। अनि त्यसपछि बिचमा अलिकति के किचोलो भएको तपाईँलाई पनि थाहै होला होइन, त्यो किचोलोले गरेर पनि पेमेन्टहरू नआउँदाखेरि हामीले हाम्रो 100% काम गर्न सकेनौँ, त्यही भएर 50% जति मात्र काम भयो होला। नत्र भए अहिलेसम्म हामीले हाम्रो सिड्युल अनुसार 60 to 65% काम चाहिँ सघाउनु पर्ने थियो। हजुर, स्तर अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो यो पिच हो होइन। हाम्रो यो स्टेडियम चाहिँ हाम्रो यो जुन यो प्यारापेट छ त्यो चाहिँ हाम्रो 1500 क्यापेसिटीको मात्र भएकोले त्यसलाई इन्टरनेसनल भन्न त मिलेन होला होइन। हाम्रो तर जुन यो पिचको जुन स्ट्यान्डर्ड हुन्छ, साइजहरू, मेटेरियलहरू होइन, त्यो चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डकै छ। पहिला कस्तो थियो, प्यारापेट भन्नाले त्यही अलिकति दुई साइडमा अलिकति प्यारापेटहरू थियो, अनि यो मैदान त पुरै बालुवाकै मैदान थियो होइन।
बिचमा बिग्रेको थियो।
त्यसमा पनि अब खेल्ने भनेको यही लोकल टाइपको मात्रै हुन्थ्यो गेमहरू। अब चाहिँ यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको भएपछि चाहिँ हाम्रो यहाँ गेमहरू पनि गराउन सकियो। अनि बेसिकली यो चाहिँ हाम्रो ग्रासरुट लेभलको लागि, माथि स्टुडेन्टहरूको लागि, स्कुल लेभलहरूको लागि चाहिँ अलिकति राम्रो व्यवस्था गरेर इन्जुरी पनि नहुने टाइपको होइन, त्यसरी डिजाइन गरिएको छ। अब इन्टरनेसनल म्याचको लागि चाहिँ हाम्रो क्यापेसिटी पक्कै पुग्दैन होइन, त्यही भएर यो लोकल हाम्रो यो ग्रासरुट लेभलको ट्यालेन्टहरूको लागि खोज्नको लागि चाहिँ यस्तो ग्राउन्डहरू चाहिँ हामीलाई
विभिन्न प्रतियोगिताहरू, स्थानीय प्रतियोगिताहरू।
विभिन्न त भन्न मिलेन, यहाँ चाहिँ हजुरहरू स्थानीय प्रतियोगिताहरू चाहिँ गर्न मिल्यो यहाँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब हामीले सुरुमा त हाम्रो राम्रै थियो, हाम्रो प्रोग्रेस राम्रै थियो। अब बिचमा अलिकति यो फाइनेन्सियलको लफडा भएकोले अलिकति पेस कम भएको हो। अब अहिले लफडाहरू अलिकति सबै सल्भ भएको जस्तो लाग्छ मलाई होइन, त्यही भएर अलिकति हामी अहिले पेसमै छौँ। अब हामीले सकेसम्म हामी चाहिँ टाइम सिड्युलमै ह्यान्डओभर गर्नेतिरै लागिरहेछौँ।
महानगरपालिकाबाट सहजता कतिको छ अहिले?
एकदम सहजता छ, उहाँहरू आएर होइन के के चेक गर्नुपर्ने हो, ड्रइङ डिजाइनहरूमा चाहिँ उहाँहरूले केही फल्टहरू छ भने उहाँहरूलाई फोनबाटै सल्भ भइन्छ, फोनबाट सल्भ भएन भने पनि यहाँ त नजिकै छ नि त अफिस, उहाँहरू डेली नै आइराख्नुहुन्छ,
हजुर, भने आइराख्नु भएको छ नगरपालिकाबाट।
चेक गरिराख्नु भएको छ होइन। उहाँहरूको भेरिफिकेसन बिना हामी चाहिँ केही काम अगाडि चाहिँ बढाउँदैनौँ।
अब दर्शकहरूलाई
अब भन्नुपर्ने अब हाम्रो यस्तो खेल यहाँ मात्र होइन, हरेक प्रदेशमा भनौँ कि अब वडा वडामै भनौँ न होइन, यो त अब वडा नम्बर 5 मा अहिले नै यो अलिकति फर्स्ट टाइमै होला यो यस्तो प्रोजेक्ट भएको। अब यस्तै प्रोजेक्टहरू अरू अरू वडामा पनि होस् होइन, ग्रासरुट लेभलकोहरूलाई चाहिँ अलिकति फाइदा होस्, अलिकति ट्यालेन्टहरूको खेल्ने मौका पाओस् होइन, आफ्नो ट्यालेन्ट देखाउने मौका पाओस्, त्यही हो।